नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-44। राम, भरत, लक्ष्मण र शत्रुघ्नलाई बोलाउन पठाउनुहुन्छ। मित्रहरूलाई बिदा दिएर पठाइसकेपछि रामचन्द्रले आफूले गर्नुपर्ने कर्तव्यको निश्चय गर्नुभयो र नजिकै बसिराखेको ढोकेलाई भन्नुभयो, झट्टै शुभ लक्षणले युक्त भएका सुमित्राका छोरा लक्ष्मण, महाभाग भरत र कहिले पनि पराजित नहुने शत्रुघ्नलाई लिएर आऊ। ढोकेले टाउकोमाथि हात जोडेर रामचन्द्रको आज्ञा सुन्यो र तुरुन्तै कतै नअडिकन लक्ष्मणको महलभित्र प्रवेश गर्यो। जय जयकारको शब्द गरेर हात जोडिकन उनलाई भन्यो, महाराजले तपाईँलाई भेट्न खोज्नु भएको छ, तसर्थ अलमल नगरी झट्टै जाइहाल्नुहोस्। लक्ष्मणले रामचन्द्रको आज्ञा सुन्न साथ हुन्छ भने र झट्टै रथमा सवारी भई दाजुको महलतिर लागे। लक्ष्मण जान लागेको देखेपछि ढोके भरत कहाँ गयो र जय जयकारको शब्द गरिसकेपछि हात जोडेर नम्रतापूर्वक उनलाई भन्यो, महाराज तपाईँलाई भेट्न चाहनुहुन्छ। द्वारपालको मुखबाट रामचन्द्रको आज्ञा सुन्न साथ महाबली भरत झटपट आफ्नो आसनबाट उठेर पैदलै जान लागे। भरत गएको देखेपछि ढोके झटपट शत्रुघ्न कहाँ गयो र हात जोडेर भन्न लागे, हे रघुश्रेष्ठ पाल्नुहोस्, महाराजले तपाईँसित भेट गर्न खोज्नु भएको छ। लक्ष्मण र यशस्वी भरत अघि नै गइसके। द्वारपालको यो कुरा सुन्ने बित्तिकै शत्रुघ्न बसेको ठाउँबाट उठिहालेर टाउको निहुर्याएर पृथ्वीलाई प्रणाम गरी रामचन्द्र कहाँ जान भनी हिँडे। ढोकेले पनि रामचन्द्र कहाँ फर्केर आएर हात जोडेर सबै भाइ उपस्थित भइसके भनेर निवेदन गर्यो। भाइहरू आएको खबर पाएपछि चिन्ताले आकुल व्याकुल परिराखेका रामचन्द्रले टाउको निहुर्याएर बडो दीनतासँग ढोकेलाई भाइहरूलाई झट्टै मकहाँ लिएर आउनु भन्ने आज्ञा दिए। आफ्नो प्राणभन्दा पनि बढ्ता मलाई यिनीहरूको माया लाग्दछ, मेरो जीवन नै यिनीहरूको अधीनमा छ भन्ने कुरा समेत ढोकेलाई सुनाए। आज्ञा पाउन साथ सेतो वस्त्र पहिरिराखेका राजकुमारहरू विनयपूर्वक हात जोडेर बडो सावधानीसँग रामचन्द्र भएको ठाउँमा गए। भित्र पस्न साथ यी राजकुमारहरूले बुद्धिमान रामचन्द्रको मुख राहुले ग्रसेको चन्द्रमा जस्तो, सन्ध्याकालका अस्ताउन लागेका प्रभाहीन सूर्य जस्तो, आँसुले आँखा टम्म भरिएको र शोभाहीन कमल झैँ भइराखेको देखे। झटपट रामचन्द्रको चरणमा ढोग दिएर यिनीहरू बडो सावधान भई उभिरहे, तर रामचन्द्रको भने केवल आँखाबाट आँसु झर्न लागे। महाबली रामचन्द्रले यिनीहरूलाई उठाएर अँगालो हाल्नुभयो र बस भन्ने आज्ञा दिएर भन्न लाग्नुभयो, हे नरश्रेष्ठ हो, तिमीहरू नै मेरा सर्वस्व हौ, मेरा जीवन हौ। तिमीहरूले दिएको राज्यको म शासन गर्न लागेको छु। तिमीहरू सबै शास्त्रमा पारङ्गत भइसकेका छौ, तिमीहरूको बुद्धि पनि प्रमाणिक छ। अतएव आफ्नो बुद्धिद्वारा निश्चय गरेको कुराको तिमीहरूले समर्थन गर्नुपर्दछ। रामचन्द्रको कुरा यिनीहरू बडो सावधान भएर सुनिरहेका थिए, तर राजाले के भन्ने हो भन्ने आशंकाले यिनीहरूको मन व्याकुल भइराखेको थियो।